हामीले धेरैवटा फिल्महरू हुँदै हेर्दाखेरि चाहिँ अदालतको सिनारियो चाहिँ कस्तो देख्छौँ भन्दाखेरि चाहिँ एउटा ठुलो कोठा हुन्छ, अगाडिपट्टि न्यायाधीश बस्नु भएको हुन्छ, दुईतिर कटघरा हुन्छ, एकतिर चाहिँ त्यो जो दोषी हुन्छ त्यसलाई राखिएको हुन्छ, अनि दुईजना लयरहरू चाहिँ एकले अर्काको पक्ष लगाएर यो दोषी हो श्रीमान, यसले यो गरेको छ, यो प्रमाण छ भनेर त्यसरी त एकदमै त्यो माहौल हेर्दाखेरि चाहिँ त्यो गर्मागर्मीको त्यो हेर्दाखेरि पनि कुन चाहिँले जित्ने हो कुन चाहिँले हार्ने खालको जस्तो माहौल देख्छौँ। साँच्चीकै अदालतभित्र यस्तै माहौल हुन्छ कि कस्तो हुन्छ अदालतभित्र चाहिँ तपाईँहरूले लड्दै गर्दाखेरि?
तपाईँहरूले दिएको त्यो न्यायाधीशको इजलासको संरचना त त्यस्तै नै हो होइन। न्यायाधीश बस्ने अब ठुलो एउटा चाहिँ भएको टेबल होला, अलिक तल एसिस्टेन्ट बस्छ, उता लयरहरू बस्छन्, यता चाहिँ कुनै अब अपराधको अभियोग लागेको व्यक्ति वा साक्षी राख्नलाई कटघरा पनि होला। तर के छ भन्दा त्यो जसरी त्यो सिनेमामा या फिल्ममा प्रेजेन्टेसन गरिन्छ त्यो त्यस्तो एकदम तुरुन्तै एउटाले बोल्ने, अर्कोले त्यसको प्रतिवाद गर्ने, अनि वकिल वकिल बिच पनि एउटाले अर्कोलाई इन्सल्ट गर्ने या एकदम आवेशमा आउने त्यो हुँदैन। किनभने दुइटैले आफ्नो पक्षको प्रतिनिधित्व गरिरहेको हुन्छ, आफ्नो पक्षलाई सफल बनाउने, आफ्नो पक्ष राइट छ है, मेरो पक्षले चाहिँ न्याय पाउनुपर्छ भन्ने दुइटैले लडे हुन्छ। तर हाम्रो सिस्टम के हुन्छ भन्दा जेनरल्ली अब एउटा वादी पहिला चाहिँ नि न्याय माग्ने पक्ष भन्छ, जसलाई हामी वादी भन्छौँ, अर्कोलाई प्रतिवादी भन्छौँ, जो उपर मुद्दा चलो प्रतिवादी भन्छौँ। वादीको पक्षले बहस गर्छ, त्यसपछि त्यसको जवाफ प्रतिवादीले दिन्छ। उसको सकिएपछि बिचमै कुरा काट्ने चलन हुँदैन।